जेनजी पुस्ताको आन्दोलनका कारण बन्द रहेका देशभरका फिल्म हल आज सोमबारदेखि सञ्चालनमा आएका छन्। आइतबार बसेको चलचित्र भवन सञ्चालक तथा चलचित्र वितरक छाता संस्था नेपाल चलचित्र संघको बैठकले दर्शक र चलचित्र भवनको सुरक्षामा ध्यान दिँदै हल सञ्चालनमा ल्याउने निर्णय गरेको थियो। तोडफोड र आगजनीबाट ध्वस्त विराटनगर स्थित क्युएफएक्सको भवन बाहेक अन्य सबै चलचित्र भवन सोमबारदेखि नियमित रूपमा सञ्चालनमा आएका हुन्। रात्रिकालीन सो भने राति 10 बजेसम्म मात्र सञ्चालन हुने बताइएको छ। सोमबारदेखि रिमै, मोहर लगायत नेपाली चलचित्रसँगै केही विदेशी चलचित्र पनि प्रदर्शन हुनेछन्। यसैबीच दशैंको अवसर पारेर फुलपातीदेखि भने 3 नयाँ नेपाली चलचित्र प्रदर्शनमा आउने भएका छन्। जेनजीले भ्रष्टाचार र बेथिति विरुद्ध 23 भदौमा सुरु गरेको आन्दोलनका क्रममा भदौ 24 गते विराटनगर स्थित क्युएफएक्स, बुटवल स्थित क्युएफएक्स, गङ्गोपु स्थित आइएनआईको लोसेम हल र भक्तपुरको क्युएफएक्समा क्षति पुगेको नेपाल चलचित्र संघले जनाएको छ।